बिचार, संगठन, संघर्ष र सत्ता, यो चारवटा कुराहरूको चक्र हुन्छ। पञ्चायतकालमा क्रान्तिको तयारी गर्दै रहँदा, क्रान्तिको तयारीमा लाग्दै रहँदा त्यसलाई दिपेन्द्र पुस्ता भनेर पछि चर्चा पनि गर्थे। बिन्दास पुस्ता एउटा, अर्को चाहिँ नि यो विचार सिद्धान्त छोडिदियो, जो ज्याक डेरिडा मार्क्सवादी दर्शनशास्त्रका प्राध्यापक, अब तत्कालीन सोभियत सङ्घमा मार्क्सवादी विश्वविद्यालयको दर्शनशास्त्रका प्राध्यापक, स्टालिनको मृत्यु लगतै ख्रुश्चेभले सत्ता हत्याएर प्रतिक्रान्ति गरे। कसरी गरे फेरि छलफल गरौँला। त्यसपछि निराशिएर नसकिने भयो भनेर आफ्नो देश फर्के, फ्रान्स फर्केर उनले पुस्तक लेखे। प्रकृतिको नियम अन्तर्गत नै पर्छ। मार्क्सवादले भन्ने चाहिँ क्रान्ति भनेको के हो भन्दाखेरि ध्वंस र निर्माणको संयोजन। त्यसैलाई अङ्ग्रेजीमा where is destruction there is construction भनेर पनि व्याख्या गरेका छन्। ध्वंस र निर्माणको संयोजन हो। वाकिएर विरक्तिएर त्यो ज्याक डेरिडा भन्ने बुढाले चाहिँ नि डिकन्स्ट्रक्सनको चाहिँ नि रचना गरे। डिकन्स्ट्रक्सन, अनिर्माण, नेपाली साहित्यमा विनिर्माणवाद भनेर पनि 30-40 वर्ष पहिले यहाँ मानिसहरूले चर्चा गरे। अब अनिर्माण डिकन्स्ट्रक्सन भनेपछि तपाईँको चाहिँ नि त्यसको चाहिँ अब नेपालमा के चर्चा चल्यो प्रभाव परेर भन्दाखेरि चाहिँ धन कमाऊ, मोजमस्ती गर, खाऊ लाऊ, मोजमस्ती गर, अरू चिन्ता छोडिदेऊ, त्यसलाई दिपेन्द्र पुस्ता भनेर भन्थे एउटा। अर्को चाहिँ के भनेदेखि चाहिँ नि तपाईँको चाहिँ यो अब राणा कालदेखि नै, पृथ्वीनारायणको कालदेखि नै होला, अब हाम्रो पुस्तासम्म, हाम्रो पुस्ताभन्दा पहिला बाबुआमाले भोग्नुभयो, सुन्नुभयो, सुनाउनुभयो, हामीले सुन्यौँ। कृषि प्रधान देश हो नेपाल, तर समाजमा चाहिँ के थियो त भने पढीगुनी के काम हलो जोती खायो माम। तलको चाहिँ जनताको चाहिँ शासक वर्ग समुदायको चाहिँ के भनेदेखि हलो जोती के काम पढीगुनी खायो माम, यस्तो थियो। यसमा चाहिँ तपाईँको अन्तर्द्वन्द्व थियो। पहिले गाउँमा जग्गा जमिन खाली हुँदै गयो। किन यस्तो हुन पुग्यो? 50-60 लाख नेपालीहरू विदेशमा रोजगारीमा, किन यस्तो हुनु पर्यो? गाउँ पुग्यो, गाउँमा मलामी छैन भन्ने, युवाहरू छैनन् भन्ने किन हुनु पुग्यो भन्दाखेरि चाहिँ जो हलो छुँदा जात जाने शासक समुदाय, हलो छुने बित्तिकै जात गइहाल्ने। कृष्णलाल अधिकारीले मकैको खेती राणा शासन विरुद्ध चाहिँ लेख्नुभयो र चाहिँ हलो जोतेर विद्रोह गर्नुभयो। भीमदत्त पन्तको पनि त्यही हो, उहाँ ब्राह्मण हो, तर चाहिँ हलो जोत होइन भने के भनेदेखि छोड हलो, त्यसरी आन्दोलन गर्दा मारिनुभयो। त भइसकेपछि जो हलो छुँदा जात जाने समुदायका मानिसहरू शासक भए, शासक प्रशासक भए, अनि अरू समुदायलाई के परेछ अहिले फर्केर हेर्दा भन्दाखेरि बेकारमा यो हलो कोदालो जुवा गरेर के काम, शासन त त्यो हलो नजोतेपछि गर्न पाइँदो रहेछ नि त भनेर चाहिँ जनजाति, मधेसी, दलित सबै बाहुन बन्न खोजियो। सबैले हलो कोदालो छोडेपछि अनि कृषि प्रधान देश उल्टो भयो। यो पनि समीक्षाको विषय हो। गरिखाने बन्न दिएन नि त यसले। किन शासक र प्रशासक बन्नको लागि हलो के भनेदेखि छुँदा जात जाने हुनुपर्ने, त्यो हुनाले चाहिँ नि पनि भयो कि यसरी हुँदाखेरि त्यो बिन्दास पुस्ता अहिले मात्रै होइन, पञ्चायतकाल अन्ततिर ए यो पुस्तक सुस्तक यो विचारको सिद्धान्त कुरा छोड्दै गोपालजी भनेर म थुप्रै भन्थेँ। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो अङ्ग्रेजीको कहाँबाट ल्याएर आएर खुब हामीलाई घोकाउँथे, वचनबान गराउँथे, तपाईँको पोलिटिक्स is dirty game. सुरु सुरुमा नबुझेर प्रकाश पार्न नसकेर चाहिँ तपाईँको चुप लागेर हिँडियो, अलिअलि बिस्तारै बुझ्दै लगियो र चाहिँ नि राजनीति डर्टी पनि हुन्छ। अहिले जो शासकहरूले त्यो गरिरहेका छन् घिनलाग्दो तपाईँको चाहिँ, अब तपाईँको चाहिँ नघिनलाग्दो पनि त हुन्छ। डिकन्स्ट्रक्सन भनिदिएपछि कन्स्ट्रक्सनको लागि मान्छे नलाग्ने भयो, निर्माणको लागि नलाग्ने भयो। अब तपाईँको चाहिँ पढेको के भने हलो जति के यो चाहिँ नि खायो के काम भन्ने एउटा हाम्रो समाजमा प्रभाव। अर्को चाहिँ नि राजनीति भनेको घृणास्पद विषय हो भनिसकेपछि शासन कसको हातमा?
त्यो दलाल पुँजीवादी, एकल जातीय पुँजीवादीको हातमा पुग्यो शासन। र यहाँ प्लेटो सुकरातहरूले 25-26 वर्ष अगाडि नै बुढाहरूले चाहिँ भनिराखेका रहेछन्, राजनीति नगर्नु भनेको चाहिँ आफूभन्दा अयोग्य मानिसबाट शासित हुनु हो। एकदम सत्य हो। उत्पीडित वर्ग राजनीति गर्दैन, भ्याउँदैन, चाहँदैन, जान्दैन, यो घिनलाग्दो है यो राजनीति भनेर चाहिँ यो गरिराखेको छ। त्यो प्रबोधमा चाहिँ तपाईँको छिचोलेर आइयो। त त्यसो हुँदाखेरि चाहिँ तपाईँको हामीले अब सबैले बराबरी जान्नुपर्छ, गर्नुपर्छ भन्ने रहेन। अघि हाम्रो चाहिँ महासचिव पदमजीले, पदम अधिकारीले भन्नुभयो, अगुवाहरूले जान्नुपर्छ। तेस्रो जनआन्दोलनको सफलताबाट राज्य सत्ता त्यो बेला मात्रै हाम्रो वर्ग समुदायले लिन सकिन्छ जुन इतिहास र व्यवहारमा उत्पन्न सबै प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ। नम्बर 1, जवाफ दिएर मात्रै धर पाइँदैन, त्यो जवाफ अनुसारको आचार व्यवहार हामीले गर्नुपर्छ। मुखले एउटा कामले अर्को भन्ने छ नि, ढोगी फटा भइसक्यो नि त यिनीहरू। त तपाईँको चाहिँ यसकारण हामीले राजनीति गर्नुपर्छ। राजनीति गर्नलाई दृष्टिकोण चाहिन्छ, दर्शन चाहिन्छ, संगठन चाहिन्छ। तपाईँको चाहिँ अब विचार, संगठन, संघर्ष र सत्ता, यो चारवटा कुराहरूको चक्र हुन्छ। यो निर्वाचन प्रणाली मुख्य समस्या हो भन्ने हाम्रो ठहर हो। अब प्रसङ्गवश गृहमन्त्रीजीले दिनमा 50 लाख त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट मलाई बुझाउनु भनेर चाहिँ सहसचिव त्यहाँ खटाएको, अनि मुद्दा सुद्धा पर्दै त्यहाँ पुग्दाखेरि सहसचिवले अख्तियारमा बयान दिएको। अस्ति यहाँ हाम्रो साथी हुनुहुन्छ यो रेकर्ड गर्ने ललितजी, 10 गते अन्तर्वार्ता गरियो। सहसचिव भट्टराईलाई बहुत धन्यवाद, उनी पनि गतिलो त नहोलान्, तर कमसेकम भनिदिए, हामीले थाहा पायौँ। त नेपाल सरकारको एउटा अड्डामा दैनिक 50 लाख रुपियाँ गृहमन्त्रीलाई बुझाउनु पर्नेमा त अरूहरूलाई पनि बुझाउनु पर्दो। अरू अड्डाहरूमा नि, एयरपोर्टमा मात्रै त्यो भ्रष्टाचार हुने होइन, भन्सारहरू त दुनियाँ छन् त्यहाँ। अब रमेश लेखकजीलाई पहिलो संविधान सभामा 4 वर्ष हामीले काम गऱ्यौँ, म चिन्दछु के उहाँ भद्र, जिम्मेवार, साधकी मानिस हो, निकै राम्रो अध्ययन गरेको मानिस हो, आदर गर्नुपर्ने मानिस हो। उहाँ चुक्नुभयो होला व्यक्तिगत रूपले, तर त्यो रमेश लेखक गृहमन्त्रीले त्यो किन गर्नु पर्यो? अहिले होइन भनेर अब धर पाउने कुरै छैन। औपचारिक रूपमा उहाँ हुनुभए पनि जनसमुदायको चाहिँ नि सामाजिक न्याय भनिन्छ नि, सामाजिक नैतिकतामा उहाँ ध्वस्त भइसक्नु र कारवाही गर्नुपर्छ उहाँलाई। त्यो के हो भने चुनाव आउँदैछ, त्यहाँ त अघि यहाँ चर्चा गरिएको छ अलिकति, तपाईँको चाहिँ दस्तावेजमा किन लेख्नु भनेर चाहिँ नाम नलेखिएको। शशाङ्क कोइरालाले 2 वर्ष पहिला 74 सालको चुनावमा नवलपुर यो परासीबाट चाहिँ नै 6 करोड खर्च गरेर आएँ म, उहाँले कतै बोल्नुभयो। निर्वाचन आयोगले चेतावनी दियो, के बोलेको यहाँ भन्ने, त्यो त निर्वाचन ऐन लागू गर्नु पर्यो। अब माधव नेपाल पूर्व प्रधानमन्त्रीले संसदमा तपाईँको चुनाव साह्रै महँगो भयो भन्दै हुनुहुन्थ्यो, समाचार सुनियो। अब पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ नि यो 79 सालको स्थानीय तह निर्वाचन सकिने बित्तिकै कहीँ भाषण बोल्दै हुनुहुन्थ्यो, युट्युबमा आइपुग्यो, सुनियो, के भनेदेखि एउटा नगर प्रमुख जित्नलाई 10 करोड खर्च गर्नु पर्यो, के गर्ने होला? चुनाव आउँदैछ, चुनावको व्यवस्थाको लागि शेरबहादुर देउवाले गृहमन्त्रीलाई त्यो काम लगाउनु भयो, अर्को मन्त्रीलाई अर्को काम लगाएको होला, अर्को चाहिँ ओली प्रधानमन्त्रीले त्यसै काम लगाएको होला। त्यसो हुनाले चाहिँ यो अहिलेको निर्वाचन प्रणाली भ्रष्ट निर्वाचन प्रणाली हो। अब आउने निर्वाचनमा हामी पनि भाग लिन्छौँ, त्योभन्दा पहिल्यै पल्टाइदिउँ भन्ने हुन्छ यो वार्षिक हाम्रो योजनाबाट, एक वर्षभित्र पल्टाइदिउँ यिनीहरूलाई। अनि तपाईँको चाहिँ नि संविधानको चाहिँ समाजवादी जनपक्षीय कुराहरू रक्षा गरौँ, जनविरोधी कुराहरू हटाउँ र हाम्रो कुरा त्यहाँ राखौँ। गणतन्त्रको रक्षा र विकास दुइटै हुन्छ, रक्षा विकास र त्यसरी कार्यान्वयन हुन्छ। अनि यो राजावादी के के खतरा चाहिँ सदाको लागि चाहिँ नि अब हामी टार्न सक्छौँ, अन्त्य गर्न सक्छौँ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब पल्टाइदिन सकिएन भने त फेरि भाग लिनु पर्यो।
भाग लिन अहिलेको प्रणालीमा भाग लिनु पर्यो। हाम्रो यो त तपाईँको भोलिको राज्य सत्ता हामीले बनाएपछि तेस्रो जनआन्दोलनद्वारा स्थापित राज्य सत्ताको यो प्रणालीगत विचार हो। अहिले त चाहिँ भाग लिनु पर्यो। त भाग लिनु पर्दाखेरि हामीहरू जस्ताहरूले भाग लिँदाखेरि भोट किन्नको लागि अहिले बन्दोबस्त गर्नु पर्यो। त्यसको लागि जसरी पनि सांसद हुनुपर्ने, जसरी पनि मन्त्री हुनुपर्ने, जसरी पनि प्रधानमन्त्री हुनुपर्ने। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको चुनावमा लगानी गर्छन्। लगानी गरिसकेपछि जब जित्छन्, जितिसकेपछि त्यो लगानी असुल उपर गर्ने कि नगर्ने भन्दाखेरि ब्याज स्याज सहित असुल गर्छन्। यसरी भ्रष्टाचार संस्थागत भएको छ। ग्रे लिस्टमा यहाँनिर चाहिँ तपाईँको सङ्केत गरिएको छ, यथावत यही स्थिति रह्यो भनेदेखि चाहिँ तपाईँको ब्ल्याक लिस्टमा हुन्छ। ग्रे लिस्ट यो के भनेदेखि अब चेतावनीको कुरा भयो। ब्ल्याक लिस्टमा भइसकेपछि धेरै व्यवहारहरू नहुने, गर्न नपाइने हुन सक्छ यो अन्तर्राष्ट्रिय सम्बन्धमा। त त्यसो गर्दाखेरि चाहिँ के भने साथीहरू, यो निर्वाचन प्रणाली हटाएपछि मात्र यसको विरुद्ध लडेर तपाईँको चाहिँ नि वर्ग, लिङ्ग, जात जाति, जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली स्थापना गरेपछि मात्र लोकतन्त्रले पूर्णता पाउँछ र हाम्रो ढङ्गको समाजवाद हामी प्रारम्भ गर्न सक्दछौँ। त यसो गर्दा अब हामीले चाहिँ तपाईँको जनताकोमा माने त्यो त्यो समूह क्षेत्र र चाहिँ के भनेदेखि समुदायमा वर्गमा जाँदाखेरि मजदुर संगठन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले यहाँ यो सुरुमा एक महिने डेढ महिने कति हुन्छ, केही दिनपछि हामी प्रदेश समिति बसौँला, प्रदेश समितिका बैठकहरू बस्दै जाउँला। त त्यहाँनिर चाहिँ तपाईँको मजदुर तथा सुकुम्बासी जनसंवाद भनेर प्रारम्भमा गर्ने र चाहिँ हामीले यो भीमदत्त स्मृति दिवसको अवसर मिलाएर यो चाहिँ नि साउन 17 गते चितवनमा यो भीमदत्त राष्ट्रिय किसान दिवस मनाउन पनि थाल्ने अनि किसान महासङ्घ किसान संगठन पनि बनाउने निर्णय गरेका छौँ। त्यसको जिम्मा हाम्रो पदम अधिकारीजी, हाम्रो चाहिँ अब अरू साथीहरूलाई चाहिँ छ र त्यसबाट किसानको कार्यक्रम हामी बनाउँछौँ। त्यहाँ जाँदाखेरि चाहिँ अब हामीले वैचारिक सङ्घर्ष गरेर यो पनि अलिकति भनिदिउँ, हाम्रो साधन स्रोत अथवा घटना व्यवस्थापन को लागि साधन स्रोत जुट्याउन सकिएको भए अर्को ढङ्गले सङ्गठन गर्ने हाम्रो सोचाइ हो भनिदिउँ, केही बिग्रिँदैन। उदाहरणको लागि एमाले समर्थित ट्रेड युनियन महासङ्घको अध्यक्ष, उपाध्यक्ष, महासचिवको सँग हाम्रो साथीहरू वार्ता गर्न जाने, वार्ता गर्न गइसकेपछि वार्ता गर्ने, के वार्ता गर्ने भन्दाखेरि कमरेड, मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकारको निम्ति मिलेर लडौँ न हुन्छ भन्यो भनेदेखि चाहिँ विज्ञप्ति गरिहाल्नु, संयुक्त विज्ञप्ति। त्यो सक्दैन, उता माथिलाई सोध्नुपर्छ, खड्गप्रसाद ओलीलाई सोध्नुपर्छ। अनि विज्ञप्ति गर्न, संयुक्त विज्ञप्ति गर्न नमानेको अवस्थामा एउटा, अर्को चाहिँ हुँदैन भनेको अवस्थामा दुई झापट ठोक्ने, दुई झापट बजाइदिएपछि कसैले फोटो सोटो खिच्ने अनि त्यहाँबाट बाहिर ल्याएर सार्वजनिक गर्ने। यो फलाने चाहिँ तपाईँहरूको मजदुरको चाहिँ नेता होइन कि मजदुरको शत्रु, किनभने मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार भनेको मानेन, नमानेपछि बजाइदियौँ हामीले चार झापट दुई झापट भनेर चाहिँ नि त्यो माथिबाट अन्तर्विरोध पैदा गर्ने हाम्रो योजना हो। त्यसपछि साधन स्रोतको चाहिँ के भनेदेखि उनले हाम्रोले दुई झापट हिर्काउँदा उनले 10 झापट हिर्काउनु पनि सक्छ, हाम्रो साथी घाइते हुन पनि सक्छ, उपचार गर्नु पर्यो, मुद्दा हालेर थुनिदिन सक्छ, मुद्दा लड्नु पर्यो। अनि त्यो मुद्दा के भनेदेखि थुनिएको साथीको घर परिवारमा चाहिँ नि अब कमजोर स्थिति छ भनेदेखि चाहिँ नि राहत व्यवस्थापन गर्नु पर्यो, रासन पानीको बन्दोबस्त गर्नु पर्यो, छोराछोरी चाहिँ के भनेदेखि स्कुल पढ्न ओर्न कापी किताब फिस कापी किताब फिस सिस समस्या छ, त्यो चाहिँ सघाउ पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ नि 1 लाखले हुन्छ, 2 लाखले हुन्छ, 10 लाखले हुन्छ, 50 लाखले हुन्छ, राम्रो तयारी गर्नुपर्छ, नभए त होइन बुमऱ्याङ भन्ने हुन्छ, बुमऱ्याङ हुन्छ। अब नढाँटिकन भन्दाखेरि साधन स्रोत बन्दोबस्त गर्न सकिएन। अब के गर्ने त भन्दाखेरि नबजाउने, अब वैचारिक रूपले बजाउने, वैचारिक राजनीतिक रूपले अब गएर भेट्ने, भेटेर चाहिँ हुन्छ कि हुँदैन, बजाइ नहाल्ने, बजाएपछि त्यो व्यवस्थापन गर्न बडा समस्या हुन्छ, त्यो पनि सोच्दै लैजाउँला। अनि त्यहाँ चाहिँ तपाईँको एउटा त यो ऐनले व्यवस्था गरेका छ सामाजिक सुरक्षा तपाईँको मजदुरको लागि, श्रमिकहरूको लागि भनेर लागू भएको छैन। यता वित्तीय शोषण पीडितको अर्को कहाली लाग्दो चाहिँ नि लाखौंको संख्यामा छन्। यहाँ रमेशजी हुनुहुन्छ, उहाँ मार्फत नै हामीले थाहा पायौँ। थाहा पाउँदै चाहिँ नि आएर चाहिँ नि हामी त्यहाँ सहभागी पनि छौँ। त हुँदै आउँदाखेरि चाहिँ तपाईँको चाहिँ के भनेदेखि मजदुर जनसङ्ख्याको आधारमा, किसान जनसङ्ख्याको आधारमा, मजदुर के भनेदेखि चाहिँ नि यो उसको चाहिँ तपाईँको महिला जनसङ्ख्या, जात जातीय जनसङ्ख्याको आधारमा मान्ने कि नमान्ने, एउटा पेसागत क्षेत्रगतको कुरा भयो, मागको कुरा भयो, अर्को राजनीतिक माग। यसरी हामीले चाहिँ नि मोटामोटी सोचिएको यो अहिले निर्णय होइन, सामान्य धारणा चाहिँ अब यो अहिले जेठ महिना छ, पुससम्ममा संगठन निर्माणमा जोड दिने, पुस अन्तमा राष्ट्रिय भेला गर्ने अनि माघदेखि सङ्घर्षको तयारी गर्ने। अब अस्ति पनि गरियो, हाम्रो त्यो तयारी भने जस्तो पुगेन, तर हामीले रिहर्सल गर्यौँ, अङ्ग्रेजीको रिहर्सल हामीले अभ्यास गर्यौँ, त्यसबाट हामीले केही सिक्यौँ, सिकेका छौँ। त्यो हुँदै आउँदाखेरि चाहिँ अब वर्ष दिनभित्रमा त यिनको 12 बजाउनै पर्छ भन्ने चाहिँ नि तर्फ जोड हो। र यसमा यहाँ उठ्ने प्रश्न यो प्रदेश के हो तरिका भन्ने कुरामा यो चाहिँ नि अघि पनि भनियो, प्रदेशको मन्त्रीमण्डल बेकार छ, त्यो नभए पनि हुन्छ। तपाईँको चाहिँ त्यो सांसदहरू बेकार छन्, त्यो नभए पनि हुन्छ। हामी त पहिचानमा आधारित प्रदेश हामी चाहन्छौँ। तपाईँको चाहिँ अब मधेस बाहेक अरू छैन, त्यसको विरुद्ध सङ्घर्ष जारी छ। त त्यसो हुँदाखेरि चाहिँ उपयुक्त के हुने हो भनेदेखि अहिले हामीले प्रमुख भनेका छौँ, त्यसको पद भोलि चाहिँ नि भोलि संविधान संशोधनमा पुग्दासम्ममा विभिन्न अब छलफल हुने आउँछ। प्रमुख र अतिरिक्त प्रमुख दुईजनाको चुनाव गर्ने प्रदेशमा। अतिरिक्त प्रमुख चाहिँ किन भन्दाखेरि चाहिँ अब त प्रमुख बिरामी भयो, मर्यो, मरिहाल्यो भने के गर्ने, त्यो त फेरि त्यहाँ निर्वाह गर्नुपर्छ। दुईजनाको निर्वाचित प्रतिनिधि बनाउने, त्यसले शासन प्रशासन गरोस् त्यो प्रदेशमा। अनि प्रदेश सांसदको काम चाहिँ नि पदेन सदस्यको रूपमा स्थानीय तह प्रमुख र उपप्रमुखलाई जिम्मा दिने। त स्थानीय प्रमुख र उपप्रमुख किन भन्दाखेरि त्यहाँ महिला र पुरुषको विषय छ र चाहिँ वर्षमा एक हप्ता बैठक बोलाउन्, त्यस्तै विशेष बोलाउन पनि सक्छन् र त्यो चाहिँ स्थानीय तहको प्रमुख उपप्रमुखलाई बोलाउँछन्, बजेट बनाउँछन्, योजना निर्माण गर्छन्, तपाईँको लागू गर्छन्। त्यसो गर्दा प्रदेशको सम्बन्ध सङ्घसँग प्रत्यक्ष होस् र चाहिँ स्थानीय तहको सम्बन्ध प्रदेशसँग प्रत्यक्ष होस्। मानिसहरू भन्दैछन्, एउटा त सङ्घीयता खारेजको लागि भनिराखेका छन्, अर्को चाहिँ के भनेदेखि चाहिँ वाक्क भएर जनतै यो खारेज हो, यो चाहिँदैन भनेर लागिराखेका छन्। र प्रदेशको चाहिँ के भनेदेखि के भने शासन प्रणाली, त्यहाँको के भने राजनीतिक प्रणाली बदल्नुपर्छ र यसो गर्दाखेरि चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने हो र चाहिँ प्रदेश खारेज भन्ने होइन कि प्रदेशको मन्त्रीमण्डल हटाइदिउँ र चाहिँ तपाईँको त्यो सांसदहरू हटाइदिउँ, त्यो चाहिँदैन हामीलाई। हामीलाई सङ्घीय प्रतिनिधि सभा भए हुन्छ र चाहिँ स्थानीय तहलाई अलिक बलियो बनाउनको लागि त्यो भयो र चाहिँ तपाईँको यी छन्। र यसमाथि भरै तपाईँ प्रश्नहरू गर्न सक्नुहुनेछ। हामी फेरि त्यसमा चाहिँ नि आवश्यक छलफल व्याख्या गर्न चाहिँ नि के भने तयार छौँ, सक्नेछौँ। यो प्रारम्भ जस्तो हो, हामीले लगातार गर्दै अघि बढ्नुपर्छ। र चाहिँ यस्तो विचार सिद्धान्तको कुरा भन्नेमा चाहिँ मलाई के अनुभव अन्तमा व्यक्त गरौँ अहिलेको अन्तमा भने साथीहरूसँग यो प्रशिक्षण कार्यक्रममा चुनवाङ बैठक माओवादीको भन्ने जुन छ, यो माओवादी प्रचण्डहरूसँग चाहिँ 74 सालदेखि म छुटेको हो। म लगायत हामी यहाँ केही साथीहरू छौँ। खास गरिकन पहिचान मुद्दा त्यागेर तपाईँको चाहिँ उहाँहरू ओलीसँग जानुभयो, हामी गएनौँ, त्यसपछि हामी छुट्यौँ। तर त्योभन्दा पहिला 62 साल असोजमा चुनवाङ बैठक जो हामी भन्छौँ रुकुम जिल्लाको चुनवाङ भन्ने ठाउँमा बसियो, त्यसले संविधान सभा र लोकतान्त्रिक गणतन्त्रको नीति पारित गर्यो। त्यो संविधान सभा र लोकतान्त्रिक गणतन्त्रको कार्यनीति पारित गर्ने चुनवाङ बैठक हामी 17 दिन बसेका थियौँ। केन्द्रीय समिति 95 जनाको केन्द्रीय समिति थियो त्यो बेलाको नेकपा माओवादीमा।
त्यसमा 12 जना साथीहरू जेलमा हुनुहुन्थ्यो र हामी चाहिँ तपाईँको उपरान्त चाहिँ त्यो बैठकमा हामी सहभागी थियौँ 17 दिन। र त्यत्रो मेहनत गरेर माझामा टुङ्गा टाङ्गी गरेर चाहिँ लोकतान्त्रिक गणतन्त्रसम्म त आइयो। त्यो गणतन्त्र घोषणा गर्ने बित्तिकै एउटा समूह चाहिँ त्यो दक्षिण के भनेदेखि वाम विसर्जनवादी भएर चाहिँ अब अर्कोतिर बाँडिने, अर्को फेरि कता 74मा आएर प्रचण्डहरू पनि अब लत्ता छाडेर चाहिँ जानुभयो। त्यसो हुनाले चाहिँ तपाईँको यो विचार, कार्यदिशा, तपाईँको संगठन, संघर्ष र सत्ता चाहिँ तपाईँको एकदम अन्तर सम्बन्धित छन् र चाहिँ तपाईँको यो बुझ्नुपर्छ। त्यसको निम्ति वैचारिक राजनीति काम गर्नुपर्छ र चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको उठ्ने प्रश्नहरूको फेरि दोहोऱ्याउँदा भरै तपाईँको चाहिँ नै छलफल गरौँ भनेर आफ्नो अहिले यो प्रशिक्षण विषय अन्त्य गर्छु। धन्यवाद।